छ। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यूको आगमन भइसकेको हुनाले उपस्थित सम्पूर्ण महानुभावज्यूहरूले यथास्थानमा उठेर उहाँहरूको स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लाई केवल स्वावलम्बी, सुरक्षित मात्र बनाउनु छैन, हाम्रा छोरीहरूलाई शिक्षित र आत्मनिर्भर पनि बनाउनु पर्छ। हरेक समाजमा छोरीहरूलाई के भनिन्छ त? देवताको पूजा गरे धनी श्रीमान पाइन्छ, तर त्यो भन्नुको सट्टा कर्म वा कामकै पूजा गरे श्रीमान भन्दा धनी भइन्छ भन्ने परनिर्भर बन्ने होइन, आत्मनिर्भर बन्ने सोचको विकास गराउनु आवश्यक छ। जुनसुकै छोरीले पनि धनी श्रीमानको सपना होइन, धनी भविष्य बनाउने शक्ति राखोस् न। शिक्षित छोरीसँग ज्ञान हुन्छ, सही र गलत छुट्याउने सोच हुन्छ, आफ्नो निर्णय आफै लिने आत्मविश्वास हुन्छ, अन्यायका विरुद्ध बोल्ने साहस हुन्छ र आफ्नै खुट्टामा उभिने क्षमता हुन्छ। मलाला युसुफजाईले भन्छन्, "We cannot all succeed when half of us are held back." यी शब्दहरूले स्पष्ट देखाउँछन् कि जब कुनै समाजले आफ्ना छोरीहरूलाई पछाडि राख्छ, तब त्यो केवल एउटा व्यक्तिको मात्र होइन, समग्र राज्यको हानि हुन्छ। आज म यहाँ उभिएर केवल आग्रह मात्र गर्दिनँ, म सङ्कल्प गर्छु कि हाम्रो समाज यस्तो बनोस् जहाँ प्रत्येक छोरी शिक्षित होस्, स्वावलम्बी होस् र आत्मनिर्भर होस्। प्रत्येक छोरीले समाजमा हिँड्न पाउँदाखेरि बिना डर दिउँसै पनि या रातमा पनि आफ्नो शिर उठाएर स्वतन्त्र भएर हिँड्ने अधिकार पाओस्। छोरीले कसैकी बन्ने सपना होइन, आफ्नै पहिचान बनाउने सपना देखोस् र सिकोस्। बेटी बचाऊ, बेटी पढाऊ। धन्यवाद।
पानी रहे जमिन रहन्छ, जमिन रहे रुख। पानी रहे जमिन रहन्छ, जमिन रहे रुख। जल जमिन र जङ्गल भए मिल्छ बल्ल सुख। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, मलाई दुई शब्द राख्न मौका दिनुभएकोमा। आदरणीय यस गरिमामय सभाका सभा अध्यक्षज्यू, सम्मानीय विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डल, समग्र गुरुवर्ग र मेरा प्यारा प्रतिस्पर्धी अप्रतिस्पर्धी मित्र लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म श्री शारदा सेकेन्डरी स्कुलको कक्षा 10मा अध्ययनरत छात्रा सबाना खातुनको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन तथा सम्पूर्णमा सादर नमस्कार। आजको यस श्री सैनिक आवासीय महाविद्यालयद्वारा आयोजित गरिएको वक्तृत्व कला प्रतियोगितामा शीर्षक, मैले यहाँ उभिएर भाषण गर्ने विषय कुनै सामान्य विषय होइन। यो हाम्रो अस्तित्वको पक्ष हो। प्रकृति जोगाऊ, भविष्य बचाऊ। प्रकृति भनेको यो चराचर जगत हो। यो हरियो डाँडाकुँडा हुन्, यी कललल बग्ने खोला नाला हुन्, यो शीतल हावा हो, यो उर्वर भूमि हो। हामी प्रकृतिको अभिन्न अङ्ग हौँ। हाम्रो जन्मदेखि मृत्युसम्मका सबै आवश्यकताहरू प्रकृतिले पुरा गरिदिएको छ। हामीले सास फेर्ने अक्सिजन, पिउने पानी र खाने अन्न प्रकृतिकै then हो। तर आज हामी उही प्रकृतिप्रति कृतघ्न बनेको छौँ। हामी विकासको नाममा जङ्गल खरानी गरिरहेका छौँ। पानीमा विषादी फाली हामी आफ्नो स्वास्थ्यको चाहिँ कारक आफै नै निम्त्याइरहेका छौँ। हामी प्लास्टिकको अधिक प्रयोग गरेर धरतीलाई बिरामी बनाइरहेका छौँ।
भिडियो बनाइदेऊ न। अँ।
हामी कल कारखाना, उद्योग धन्दाको धुवाले गर्दा आकाशलाई प्रदूषित बनाउँदै गइरहेका छौँ।
जाऊ देऊ न।
तर यस समस्याको प्रत्यक्ष परिणाम पनि हामीहरू भोग्न थालिसकेका छौँ।
टाउको नल्याऊ।
गर्मी असहाय भएको छ। हिउँदमा वर्षा र वर्षामा खडेरी पर्न थालिसकेको छ। बाढी, पहिरो र डढेलो जस्ता प्राकृतिक प्रकोपहरू बढ्न थालिसकेका छन्। ग्लोबल वार्मिङले गर्दा हिम श्रृङ्खलाहरू पग्लेर समुद्रको सतहको आयतन समेत वृद्धि हुन थालेको छ। साथीहरू, अहिले नै केही छिनको लागि तपाईँ कल्पना गर्नुहोस् कि यदि यी खोला नालाहरू सबै सुकेको भए, यी हावामा हामी सास फेर्न सकेन भने, यी चराचुरुङ्गीहरू मौन भएको भए, के त्यो दिन हाम्रो भविष्य सुरक्षित रहनेछ त? अह, पक्कै पनि होइन। यदि युनाइटेड नेसन जस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले जलवायु सम्मेलन गरेर समाधान खोजिरहेको छ भने हामीले पनि आफ्नो व्यक्तित्व तहबाट सहयोग गर्नुपर्छ, योगदान पुर्याउनुपर्छ। मात्र सरकार वा संस्थाहरूले यो संसारको समाधान गर्न सक्दैन। हामीहरूले पनि समेत आफ्नो स्थानीय तहबाट, आफ्नो घरबाट यति सानो सानो नै प्रयासले गर्दा हामीहरू यो संसारलाई पक्कै पनि यो प्रकृति, यो संसार, यो पृथ्वीलाई चाहिँ पक्कै पनि सुरक्षा गर्न सकिन्छौँ। त्यसैले हामी सबैको यति सानो सानो प्रयासले पनि धेरै नै ठुला परिवर्तन गर्नेछ। हामीले एउटा कुरा बुझ्नुपर्छ कि प्रकृति र हाम्रो भविष्य एक अर्कासँग गाँसिएको हुन्छ। यदि प्रकृति सुरक्षित भए मात्र हाम्रो भविष्य सुरक्षित हुनेछ। त्यसैले हामी सबैले मिलेर हाम्रो प्रकृतिलाई जोगाउनुपर्छ। अब यहाँ प्रश्न उठ्छ कि हामीहरू के गर्न सक्छौँ त भन्दाखेरि हामीहरू ऊर्जाको बचत गर्न सकिन्छौँ। हामीहरू अनवीकरणीय ऊर्जाको सट्टा नवीकरणीय ऊर्जाको प्रयोग गर्न सकिन्छौँ। हामीहरू वन जङ्गल फडानी हुनबाट बचाउन सकिन्छौँ। हामीहरू प्रत्येक यहाँ उपस्थित प्रत्येकले आफ्नो जन्मदिनको दिन प्रत्येकजनाले एक एक रुख लगायो भने भावी भुक्तान, भावी पुस्ता तथा वर्तमानमा चाहिँ कति हो कति अक्सिजन हामी प्राप्त गर्न अक्सिजन हामीलाई प्राप्त हुन सकिन्छ। अन्ततः म यही भन्न चाहन्छु, पानी जोगाऊ, रुख जोगाऊ, प्रकृति जोगाऊ। पानी जोगाऊ, रुख जोगाऊ, प्रकृति जोगाऊ। प्रकृति जोगिए जोगिन्छ जीवन, जोगिन्छ संस्कृति। हस्, धन्यवाद।
कहाँ पाउँछ त्यस्तो भूमि जहाँ जन्मेको भगवान, जहाँ जन्मेको बुद्ध जस्तो भगवान? कहाँ पाउँछ त्यस्तो भूमि जहाँ जन्मेको गौतम बुद्ध जस्तो भगवान? आज हाम्रो नेपाल आमालाई शिलालेख बनाउन सकिन्थ्यो, तर यी भ्रष्टाचारी नेता र यी देश मुल्क बेच्ने मान्छे बनाइदियो नेपाल आमालाई खल्डो जस्तो खाने र हेवान। यस्तो कहाँ हुन्छ महोदय? यस्तो कहाँ हुन्छ महोदय? आज तपाईँ सोच्नुहोस्, यदि नेपाल आमाको मुख भए के उहाँले हाम्रो बिचमा हाँस्नु भएको हुन्थ्यो? पक्कै होइन, पक्कै होइन। किनभने भनिन्छ मान्छेलाई दुख दिए, मान्छेलाई दुख दिए उहाँको सपनामा पनि तपाईँलाई राम्रो भन्दैन। त्यस्तै आज हाम्रो पनि आवश्यक, त्यस्तै आज हाम्रो पनि नेपाल आमाको आवश्यकता आइसकेका छ। त्यस्तै आज हाम्रो पनि नेपाल आमाको आवश्यकता आइसकेका छ। भनिन्छ अधिकार माग्नेले त पाइन्छ, तर जोगाएर राख्ने कर्तव्य चाहिन्छ। भनिन्छ अधिकार माग्नेले त पाइन्छ, तर जोगाएर राख्ने कर्तव्य चाहिन्छ। आज त्यो अधिकार, आज त्यो कर्तव्यको भार हाम्रै कन्धामा आइपुगेका छ। तपाईँ एकचोटि महसुस गर्नुहोस् कि कसलाई यो जिउसँग महत्व, कसलाई आफ्नो जिउसँग चाहिँ प्रेम हुँदैन। तपाईँ एकचोटि महसुस गर्नुहोस् कि तपाईँ त्यो वीरहरूको अगाडि तपाईँ यदि त्यो राणाको गोली ताकी ताकी खानु भएको हुन्थ्यो भने के आज नेपाल यस्तै हुन्थ्यो? पक्कै होइन। आज के हामी नेपाल, आज के हामी वीरहरूको चाहिँ भनाइको अनुसार चलिरहेका छौँ? पक्कै होइन। किनभने आज हिँडेको भए त्यो जेनजी आन्दोलन हुनेवाला थिएन। किनभने आज हिँडेको भए त्यो चाहिँ हाम्रो जनआन्दोलन हुनेवाला थिएन। किनभने आज हिँडेको भए प्रत्येक कुर्सीमा न्याय बिक्नेवाला थिएन। आज हाम्रो नेपालमा हेर्नुहोस्, कतिपय मान्छे कोर्टको चाहिँ दौरा लगाएर बसेछन् भने कतिपय मान्छेको चप्पल घिसिहाल्यो एउटा न्याय पाउनको लागि। रेपिस्टहरू बाहिर घुमेछन्, तर हाम्रो बेटी बहिनीको चाहिँ बलात्कार भइरहेछ अनि त्यसमा कोही पनि बोल्नेवाला छैन। किन भएको यस्तो? म यहाँ चाहिँ नेपाली समाजसँग सोध्न चाहन्छु, म यहाँ नेपाली समाजलाई सोध्न चाहन्छु, तपाईँ बुझ्नुहोस्, यो हाम्रो नेपाल समाज र हाम्रो नेपालमा र हाम्रो सगरमाथाको शिरले यो भनेको कतै होइन कि हामीले चाहिँ एउटा रेपिस्टलाई घरमा समात्ने र जुन व्यक्तिको रेपिस्ट डेथ भएको छ त्यो मान्छेलाई चाहिँ जेलमा थुन्ने, त्यो कतै पनि भनेको छैन। किन यस्तो भएको छ त्यो म नेपाल समाजसँग सोध्न चाहन्छु। भनिन्छ कि देशको सम्झना फुल र माला र भाषणले होइन, देशको सम्झना नेपाल आमाको समृद्धि र शासन र सुशासनले हुन्छ। आज यस्तै भइसकेका छ। महोदय, आज हाम्रो नेपालले यति सोधिरहेछ कि के म मात्र युवाहरूलाई बाहिर पठाउने काम गर्छु, के हामी के नेपालमा मात्र आज चाहिँ बालबालिका वृद्धि भएको बुढा बुढीहरू बस्छन्, के यहाँ युवाहरू बस्दैनन्? आज मैले आफ्नो गाउँमा गएको र त्यो चिरा परेको माटो हेर्दाखेरि मेरो मन चाहिँ दुःख दुःख भइरहेको छ, मेरो मन चाहिँ रोइरहेको छ। एउटा सवाल सोध्छ त्यो मिटीले कि के म चाहिँ पहिला यही मिटीमा सुन फलाउन सकिन्थ्यो, तर आज किन यो फलाउन सकिँदैन? उहाँले भन्छन् मिटीले कि एकचोटि तिमी प्रयास त गर, एकचोटि तिमी प्रयास त गर, यहाँ पनि अहिले सुन फलाउन सकिन्छ। एक नजर हाम्रो त्रिभुवन विमानस्थलमा पनि हेरौँ न, यहाँ हेरौँ न, कतिपय युवाको ताती छ, कतिपय युवाको ताती छ, विदेश जान बाध्य छन्। हाम्रो देशमा चाहिँ विकल्प छैन कमाइको, छ नि महोदय, तर यहाँ चाहिँ त्यो हामीले वैकल्पिक रूपमा सिर्जना गरेको छैनौँ। किन यस्तो भएको हो? किन यस्तो भएको हो? किन हाम्रो चाहिँ युवालाई यहाँ रोजगार नपाएको हो? यो त एउटा ठुलो प्रश्न नै सोध्छ महोदय, यो ठुलो एउटा प्रश्न नै सोध्छ। आज ती युवा त मलाई अचम्म के लाग्छ भन्दाखेरि ती युवाहरू विदेश त जान्छन्, तर ती युवाहरू कति त चाहिँ लट्केर बिल्डिङमा मर्छन् भने कति त बाक्सामा फर्केर आउँछन्। त्यो किन यस्तो भएको हो त्यो एकचोटि सोध्नुहोस् त, त्यो आफूले एकचोटि भन्नुहोस् त। यो यस्तो हेर्नुहोस्, नेपाल हाम्रो। आज कसैले मसँग सोध्यो कि तिमी कुन देशको रे, त म ढुक्क भएर भन्छु म नेपाली हो, I am Nepali. किनभने हाम्रो यो देश कुनै सम्झौता र सन्धिले पाएको होइन। हाम्रो यो देश एउटा हाम्रो पुर्खाले सचिएको मिट्टी र माटो हो। यसलाई हामीले जोगाएर राख्नुपर्छ, यसलाई हामीले सम्मान गर्नुपर्छ। किनभने आज यदि नेपाललाई सम्मान गरेनौँ भने याद राख्नुहोस् कि आज हामी यहाँ बसेको छौँ, भोलि तपाईँको बुवा, भोलि तपाईँको सन्ची पनि बस्नेवाला छैनन्। आज म यति भन्दै जान्छु, आज म अन्ततः यो भन्न चाहन्छु कि हे नेपाली, आऊ सबै हिन्दू भाइ भाइ, मुस्लिम भाइ भाइ सबै मिलेर देश बनाऊ, देशको सम्झनामा एक तालमा उभौँ र एकचोटि जय नेपाल भनौँ। जय नेपाल।
सामाजिक सञ्जालले युवाहरूलाई चम्काउने पनि गर्छ, भुलाउने पनि। सामाजिक सञ्जालले युवाहरूलाई चम्काउने पनि गर्छ, भुलाउने पनि। सही हातमा परे रत्न बन्छ, गलत बाटोमा परे धुलो पनि। धन्यवाद उद्घोषिकाज्यू, आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विनायक मण्डलज्यू, गुरुवर्ग र यहाँ उपस्थित मेरा सम्पूर्ण प्रतिस्पर्धी साथीहरू लगायतका सम्पूर्ण महानुभावहरूलाई पनि मेरो न्यानो नमस्कार। यस सुन्दर नगरी बर्दिवासको प्राङ्गणमा भइरहेको आजको यस वक्तृत्वकला प्रतियोगितामा मलाई अत्यन्तै सान्दर्भिक विषय युवाहरूमा सामाजिक सञ्जालको प्रभावबारे आफ्ना विचारहरू राख्न दिनुभएकोमा आयोजकप्रति आभारी छु। आज म यहाँ हाम्रो समयको सबैभन्दा शक्तिशाली र प्रभावशाली विषय युवाहरूमा सामाजिक सञ्जालको प्रभावबारे आफ्ना केही मिठा, गहिरा र हृदयस्पर्शी शब्दहरू राख्न चाहन्छु। सामाजिक सञ्जाल भनेको मानिसहरूलाई अनलाइन माध्यमबाट सम्पर्क गर्न, विचार र जानकारी साझा गर्ने सहयोग गर्ने डिजिटल प्लेटफर्म हो। आजको 21औं शताब्दी सूचना र प्रविधिको युग हो। मोबाइल हाम्रो हातमा मात्र होइनन्, हाम्रो सोच, सपना र पहिचानसँग पनि गाँसिएका छन्। फेसबुक, इन्स्टाग्राम, टिकटक र युट्युब जस्ता सामाजिक सञ्जालहरू आजका युवकले केवल मनोरञ्जनका साधन मात्र होइनन्, पर यो जीवनको एउटा हिस्सा बनिसकेका छन्। तर यो प्रविधि दुधारे तरबार जस्तै हो, जसले हामीलाई बनाउन पनि सक्छ र बिगार्न पनि। सामाजिक सञ्जालले युवाहरूलाई विश्वसँग जोडेको छ। आज गाउँमा बसेको एउटा प्रतिभाशाली युवा आज आफ्ना कला, विचार र क्षमताहरू विश्वभर देखाउन सक्षम भएका छन्। विश्व प्रसिद्ध व्यक्तिहरूका विचारहरू सुन्न सक्छन्। पहिले जसले अवसर पाउनका लागि दशकौँ कुर्नु पर्थ्यो, आज त्यो अवसर एउटा मोबाइल स्क्रिनमै उपलब्ध छन्। युवाहरूको लागि सामाजिक सञ्जाल शिक्षा गर्ने प्लेटफर्म बनेको छ, प्रतिभा प्रदर्शन गर्ने रङ्गमञ्च बनेको छ, आत्मनिर्भरता र उद्यमशीलताको ढोका खुलेको छ। कतिपय युवाहरूले सामाजिक सञ्जाल मार्फत आफ्ना आवाज बुलन्द गरेका छन्। सामाजिक अन्याय, लैङ्गिक भेदभाव र वातावरण संरक्षण जस्ता विषयहरूमा युवाहरूले सामाजिक सञ्जाललाई शक्तिशाली हतियार बनाएका छन्। त्यति मात्र होइन, सामाजिक सञ्जालले भावनात्मक सहारा पनि दिएको छ। एक्लोपन, तनाव वा अन्यलमा रहेका धेरै युवाहरूले आफू जस्तै अनुभव गरिरहेका मानिसहरूसँगै जोडिन पाएका छन्। यसले म एक्लै छैन भन्ने अनुभूति दिएको छ। आज पनि धेरै व्यक्तिहरूले सामाजिक सञ्जालको सहयोगले गर्दा आफ्नो जीवनमा धेरै सफलताहरू पाएका छन्। तर आदरणीय सभासद महानुभावहरू, जहाँ उज्यालो हुन्छ त्यहाँ छाया पनि हुन्छ। अब म सामाजिक सञ्जालका नकारात्मक प्रभावतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। आजभोलि धेरै युवाहरूले सामाजिक सञ्जालको बनावटी संसारमा अल्झिएका छन्। लाइक, कमेन्ट र फलोवर्सको सङ्ख्याले आफ्नै मूल्य नाप्न थाल्दा वास्तविक जीवनका सम्बन्धहरू कमजोर हुँदै गएका छन्।
आफ्नो परिवारसँग बसेर पनि मोबाइलमा हराउने बानीले तिनीहरू बिचको संवाद घटाएको छ। रचनात्मक काममा लाग्नुपर्ने समयमा रिल्स र सर्च हेरेर समय बिताउँदा युवाहरूको उत्पादकत्व घट्दै गएको छ। सामाजिक सञ्जालको अत्याधिक प्रयोगले गर्दा समयको बर्बादी हुनुको साथसाथ सामाजिक सञ्जाल न त पूर्ण रूपले राम्रो हो न त पूर्ण रूपले नराम्रो, यो हामीले प्रयोग गर्ने तरिकामा भर पर्छ। दोष केवल सामाजिक सञ्जालको होइन, दोष हाम्रो प्रयोगको तरिकामा हो। सामाजिक सञ्जाल त आगो जस्तै हो, यसले खाना पकाउन पनि सक्छ र घर जलाउन पनि सक्छ। युवाहरूलाई सामाजिक सञ्जालबाट भाग्न होइन, यसलाई सही तरिकाले प्रयोग गर्न सिकाउनु पर्छ। सामाजिक सञ्जालले टाढाका मान्छेसँग नजिक त बनायो, तर कतै नजिकका मान्छेसँग टाढा त बनाएको छैन भन्ने प्रश्नमा सचेत हुनुपर्छ। युवाहरू समाजको समस्या होइनन्, युवा नै समाजको ठुलो समाधान हो। सामाजिक सञ्जाललाई कसरी प्रयोग गर्ने भन्ने कुरा हाम्रो हातमा छ। यदि हामीले सामाजिक सञ्जाललाई ज्ञानको लागि प्रयोग गर्यौँ भने, सकारात्मक सन्देश फैलाउन प्रयोग गर्यौँ भने, सृजनशील नेतृत्व विकासका लागि प्रयोग गर्यौँ भने त्यो नै हाम्रो भविष्य निर्माणको आधार बन्न सक्छ। शिक्षकहरूलाई निषेध होइन, मार्गदर्शन गर्नुपर्छ। अभिभावकहरूलाई नियन्त्रण होइन, समझदारी देखाउनुपर्छ र युवाहरूले आफूलाई केवल भर्चुअल संसारमा होइन, वास्तविक जीवनमा पनि चम्काउनुपर्छ। सामाजिक सञ्जालले परिणयको स्रोत बनाऊ, ईर्ष्याको कारण होइन, ज्ञानको माध्यम बनाऊ, भ्रमको होइन, सम्बन्ध जोड्ने पुल बनाऊ, दूरी बढाउने पर्खाल होइन। महोदय, प्रविधि आफैमा नराम्रो हुँदैन, यसको प्रयोग कसरी गर्छ भन्ने कुराले फरक पार्छ। अन्त्यमा निष्कर्षमा भन्दाखेरि मेरो विचारमा यो अवस्था भनेको निर्माणको समय हो, विनाशको होइन। यो समय सपनालाई पखेटा दिनु हो, समयलाई स्कोरमा घुमाउने होइन। आउनुहोस्, सामाजिक सञ्जालले आफ्नो मालिक होइन, आफ्नो सेवक लागि, यसले आफ्नो कमजोरी होइन, आफ्नो शक्ति बनाऊ। यति भन्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँदै सबै युवा साथीलाई आफ्नो उज्जवल भविष्यको कामना गर्दै म आफ्नो बानीलाई विश्राम दिन चाहन्छु। धन्यवाद। जय युवा, जय भविष्य, जय नेपाल।
धन्यवाद।
यो नेपाली शिर उचाली संसारमा लम्कन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्कन्छ। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, आदरणीय आजका कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, कार्यक्रमका निष्पक्ष निर्णायक मण्डल तथा यहाँ उपस्थित भएका मेरो सम्पूर्ण साथीभाइ बहिनीहरूलाई मेरो तर्फबाट यस न्यानो महोत्सवको मिठो अभिवादन। आज मिति 2082 साल 11 महिना 5 गते 263औं सेना दिवस 2082 को अवसरमा पृतनापति प्रदेश स्तरीय अन्तर्विद्यालय वक्तृत्वकला प्रतियोगितामा म श्री याज्ञवल्क्य संस्कृत माध्यमिक विद्यालय ज्ञानकुपकी छात्रा राखी चौधरी आफ्नो धनुषा जिल्लाले प्रतिनिधित्व गर्दै हजुरहरूको सामु आफ्नो वक्तृत्व लिएर उभिएकी छु। मेरो वक्तृत्वको विषय हो हामी नेपाली, हाम्रो नेपाल। म आज यहाँ प्रत्येक नेपालीको मुटुबाट निस्किएको आवाज बनेर उभिएकी छु र अब म आफ्नो वक्तृत्व सुरु गर्दैछु। राष्ट्रिय जनगणना 2078 को अनुसार 1,47,516 वर्ग किलोमिटरभित्र 6,500 भन्दा बढी प्रजातिका फुल, 1,600 भन्दा बढी जातका जडीबुटी, 880 भन्दा बढी जातका चराहरू र 200 भन्दा पनि बढी स्तनधारी मान्छेभित्र पनि 142 जात, जाति, धर्म, संस्कृति, रीतिरिवाज र 123 भन्दा पनि बढी भाषा भाषी र संस्कृति र अत्यन्त मनमोहक र आकर्षक प्राकृतिक सम्पदा के विश्वमा अन्य कहीँ हेर्न पाइन्छ? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 58 मिटर झापाको केचना कवलदेखि 8,848.86 मिटरको सगरमाथासम्म नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो। अतिथि देवो भव भन्ने कुरामा विश्वास राख्ने मानिस छौँ हामी नेपाली। सयौं जाति, अनेक भाषा, विभिन्न धर्मका मानिसहरू एकै ठाउँमा बसोबास गर्दा पनि आजसम्म जाति र धर्मको नाममा रगत नबगाउने मानिस छौँ हामी नेपाली। अन्याय र अत्याचार बढ्दै गर्दा राणा शासन, राजतन्त्रदेखि लिएर गणतन्त्रसम्म हलाउने नागरिक हुन् नेपाली। वसुधैव कुटुम्बकम कि वसुधैव कुटुम्बकम भन्ने सभ्यताले अपनाएर सम्पूर्ण विश्वलाई आफ्नो परिवार मान्ने गर्छौँ। अनि समगच्छत्वं, समवदत्वं, समभुग्नात्वं, जनत्वं भनेर एकताको सूत्रमा बाँधिने गर्छौँ। 365 दिन वर्षका त्योभन्दा पनि बढी पर्व, मेला र जात्रा नेपालमा मनाइन्छ। दसैँ, तिहार, छठ, होली, ईद, बकरिद इत्यादि पर्वले त नेपाललाई बहुसांस्कृतिक र सहअस्तित्वको राष्ट्र भनिएको छ। महोदय, नेपाल त हाम्रो वीर, हाम्रो नेपालको इतिहास त वीर गोर्खालीहरूले लेखेका हुन्। महान गोर्खाली वीरहरूको साहस, बलिदान र देशभक्तिले हामीलाई चिनाएको छ। राष्ट्रको लागि आफ्नो प्राण परित्याग गर्ने बलभद्र कुँवर, भक्ति थापादेखि लिएर विश्वलाई आफ्नो अदम्य साहस देखाई भिक्टोरिया क्रस प्राप्त गर्ने हाम्रा गोर्खाली वीर हुन् हाम्रा नेपाली। आजको नेपाल आकस्मिक रूपमा त बनेको होइन नि। वीरहरूको सपना बोकेर राष्ट्र निर्माता पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको साझा फुलबारीको अवधारणा सहित ससाना राज्यहरूको एकीकरण गरी आधुनिक नेपालको आधार राख्नुभयो। उहाँको भनाई नेपाल दुई ढुङ्गा बीचको तरुल हो, आज पनि हाम्रो भू राजनीतिक यथार्थलाई स्पष्ट पार्दछ। आज हामी एउटा संक्रमणकालीन नेपाल देखिरहेको छौँ, जहाँ हामी नेपाली मान्छेले मान्छेको पूजा गर्ने हाम्रो समुदायमा त आज हत्या, हिंसा, बलात्कार चरम स्थानमा पुगेको छ। हामीले वीरता त देखायौँ कि हामीले वीरता त देखायौँ, भ्रष्टाचारको विरुद्ध जेनजी आन्दोलन त गर्यौँ, तर कसैले आफ्नै विद्यार्थीलाई गोली हाने त कसैले सिंहदरबार र न्यायालय जलाए। के यही हो त हामी नेपाली? हामीसँग लोकतन्त्र छ, संविधान छ, तर प्रश्न त्यही छ कि सुशासन जनताको ढोकासम्म पुगेको छ? महोदय, नेपाल र शहीदहरूको रगतले रचिएको, संरचित भएको भूमि हो। हाम्रो नेपाल महान बुद्धको शान्तिको नामले चिनिन्छ, सीता माताको धैर्यता र महान गोर्खाली वीरहरूको अदम्य साहसको नामले विश्व प्रसिद्ध छ। आउनुहोस् नि, निराशाको पुस्ता होइन निर्माणको पुस्ता बनाऊ, कि निराशाको पुस्ता होइन निर्माणको पुस्ता बनाऊ। आफ्नो माटोलाई माया गरौँ, आफ्नो संस्कृति बुझौँ र देशको उज्जवल भविष्यतर्फ लागौँ। अन्त्यमा यति नै भन्न चाहन्छु कि नेपाली हामी रहौला कहाँ यदि नेपालै नरहे, कि नेपाली हामी रहौला कहाँ यदि नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ यदि हिमालय नरहे, बिउझौला कहाँ त्यो पूर्वको पहिलो यदि उज्यालै नरहे, नेपाली हामी रहौला कहाँ यदि नेपालै नरहे, नेपालै नरहे। धन्यवाद। जय नेपाल, जय देश।
सामाजिक सञ्जालको सदुपयोगमा लाग्नुपर्छ, लाग्नुपर्छ। सामाजिक सञ्जालको सदुपयोगमा लाग्नुपर्छ, लाग्नुपर्छ। आजैदेखि सारा नेपाली सँगै हामी विद्यार्थी पनि जाग्नुपर्छ, जाग्नुपर्छ। आजैदेखि सारा नेपाली सँगै हामी विद्यार्थी पनि जाग्नुपर्छ, जाग्नुपर्छ। धन्यवाद छ कुशल कार्यक्रम सञ्चालिकाज्यू। आदरणीय हाम्रो यस कार्यक्रमका सभाध्यक्ष महोदय, सम्माननीय प्रमुख अतिथिज्यू एवं विशिष्ट अतिथिज्यू, हामीलाई सधैँ साथ र हौसला दिनुहुने अन्य अतिथिज्यूहरू र मनमा सरस्वतीलाई साक्षी राखी एक हातमा कलम र अर्को हातमा न्यायरूपी तराजु लिएर विराजमान रहनुभएका निष्पक्ष न्यायिक मण्डलज्यू, हामीलाई सधैँ साथ र हौसला दिनुहुने अन्य अतिथिज्यूहरू र हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि विभिन्न विद्यालयबाट आउनुभएका सम्पूर्ण शिक्षक शिक्षिकाजीहरू तथा मेरा प्यारा दाजुभाइ एवं दिदीबहिनीहरू र प्रतिस्पर्धाको महासागरमा आफूलाई अब्बल साबित गरी विजयको माला पहिर्न तयार मेरा प्रतिस्पर्धी मित्रहरूमा म धनुषाका छात्र अमन कुमार पासवानको तर्फबाट स्वीकार्नुहोस् दीर्घकालीन शीतल एवं न्यानो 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 अभिवादन। आजको यस पवित्र भूमिमा मेरो मनको रंग तरङ्ग अन्तरङ्गमा उब्जिएका मनका भावहरू प्रस्तुत गर्ने अवसर जुटाएकोमा आयोजकप्रति कृतज्ञता अर्पण गर्दै आजको यस वक्तृत्व कलाको शीर्षक युवाहरूमा सामाजिक सञ्जालको प्रभावतर्फ अब म प्रवेश गर्न चाहन्छु। त्यसभन्दा पहिला म हजुरहरूसँग अनुरोध गर्दछु कि मेरो दुई शब्द ध्यानपूर्वक सुनिदिनु होला भन्ने म आशा राखेको छु। सबैभन्दा पहिले कुनै पनि कुराको व्याख्या विश्लेषण गर्नुभन्दा अगाडि त्यसको परिचय जान्नु जरुरी हुन्छ कि वास्तवमा युवाहरूमा सामाजिक सञ्जालको प्रभाव कति हो त। आदरणीय महानुभावहरू, हामी सबैलाई थाहा छ युवा राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरका अग्रदूत तथा परिवर्तनका संवाहक शक्ति हुन्। त्यस्तै राष्ट्रिय युवा परिषद ऐन 2072 र राष्ट्रिय युवा नीति 2072 को अनुसार युवाको उमेर 16 वर्षदेखि 40 वर्ष र संयुक्त राष्ट्र सङ्घ लगायत विश्व बैंकले युवाको उमेर 15 देखि 24 वर्षको उमेर समूहलाई युवा भनेर परिभाषित गरेका छन्। त्यस्तै सबलम जस्ता अनेकौँ चुनौतीहरू पनि तुल्याएका छन्। अन्त्यमा म के भन्न चाहन्छु भने हामीले यस्ता सामाजिक सञ्जालको प्रयोगमा लाग्नुपर्छ र सम्पूर्ण जनचेतना फैलाउनुपर्छ, किनभने वास्तवमा हेर्दाखेरि सामाजिक सञ्जाल आफैमा नराम्रो होइन, किनभने हामीले यसको प्रयोग गर्न जान्नुपर्छ र यसलाई हामीले उचित र सकारात्मक ढङ्गले प्रयोग गर्दै गयो भने यो वरदान साबित हुनेछ। अन्यथा यो एउटा यस्तो भूमिकामा पर्न सक्छ जहाँ युवाहरूको भविष्य हराउन सक्छ। त्यसैले प्रविधिको प्रयोग गर्नुहोस्, प्रविधिको प्रयोग गर्नुहोस्, तर प्रविधिको दास नबन्नुहोस् भन्दै screen are the new cigarettes and never trust a machine more than your own mind बुझी हामी विद्यार्थी नै प्रविधिको महत्त्व बुझ्नुपर्छ र हाम्रो समाजमा प्रविधिको बारेमा जनचेतना फैलाउनुपर्छ कि वास्तवमा प्रविधिको हामीले उचित तरिकाले प्रयोग गर्नुपर्छ। आज हामीहरू समाजमा युवाहरू जब सुत्नुभन्दा पहिला र उठिसकेपछि सामाजिक सञ्जालको मोबाइलहरूमा जस्ता मोबाइलहरूको प्रयोग गर्ने गर्छन्। यस्ता मोबाइलहरूको प्रयोगले गर्दा वास्तवमा वैदेशिक प्लान जस्ता अनेकौँ विकृतिहरू पनि तुल्याएका छन्। त्यसैले म के भन्न चाहन्छु अन्त्यमा, फुलिसकेको फुल अब अहिले नै किन दिने, जागिसकेको गाछ अब मर्न किन दिने? हातमा सिप, मस्तिष्कमा चेतना र कानमा जिम्मेवारी बोकेर म नेपाली, म एक विद्यार्थी अब अघि बढिसके। अब सामाजिक सञ्जालबाट युवामा प्रभाव पर्न किन दिने, युवाहरूमा प्रभाव पर्न किन दिने? यति भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याई यहाँबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
Hello, mic check. चेली बेटी पढाऊ, सपनालाई दियो उडान, स्वावलम्बी बनुन् उनी, लेखुन् आफ्नै पहिचान, ज्ञानले शक्ति दियोस्, साहस होस् हर पाइला, सुरक्षित भविष्य बनोस्, उज्यालो होस् हर पाइला। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस पृतनापती वक्तृत्व कला प्रतियोगितामा सभाध्यक्षका रूपमा आसन ग्रहण गर्नुहुने सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन निष्पक्ष निर्णयको कसिला गर्नुहुने निर्णायक मण्डल, शिक्षाको ज्योति छर्ने आदरणीय गुरुजनहरू, अतिथि महानुभावहरू र यस गरिमामय प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण बौद्धिक साथीहरूमा म श्री सैनिक आवासीय महाविद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा काव्या प्रजापतिको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस पृतनापती वक्तृत्व कला प्रतियोगितामा सहभागी जनाउन पाउँदा म अत्यन्तै खुसीका साथ यस कार्यक्रमको आयोजकज्यूलाई धन्यवाद व्यक्त गर्दै चेली बेटी पढाऊ, स्वावलम्बी र सुरक्षित बनाऊ भन्ने सान्दर्भिक र संवेदनशील विषयमा आफ्नो बुलन्द विचारहरू प्रस्तुत गर्न गइरहेकी छु। महोदय, कुनै पनि समाज कति सभ्य छ भन्ने कुरा त्यस समाजमा रहेको चेलीबेटी वा महिलाको अवस्थाले निर्धारण गर्दछ। हाम्रो शास्त्रहरूले भनेका छन्, यत्र नार्यस्तु पूजन्ते रमन्ते तत्र देवता, अर्थात् जहाँ नारीको पूजा र सम्मान हुन्छ त्यहाँ देवताहरू रमाउँछन्। तर विडम्बना, हामीले चेलीबेटीहरूलाई परापूर्वकालदेखि नै लक्ष्मीका रूपमा पूजा गर्ने गरेका छौँ। तर के आजको 21औं शताब्दीमा पनि हामीले उनीहरूलाई लक्ष्मीको जस्तै सम्मान र अवसर दिएका छौँ त? शिक्षा त्यो कडी हो जसले अन्धकारबाट प्रकाशतर्फ र पशुत्वबाट मनुष्यत्वतर्फको यात्रा गराउँछ। हामीले बिर्सिनु हुँदैन कि एउटा छोरालाई पढाउनु भनेको एउटा व्यक्तिलाई शिक्षित बनाउनु हो, तर एउटी छोरीलाई पढाउनु भनेको सम्पूर्ण समाज र आउने पुस्तालाई नै उज्यालोतर्फ डोर्याउनु हो। महोदय, शिक्षा भनेको केवल विद्यालयको भित्रभित्र कैद भएको अक्षर मात्र होइन, यो मानिसको चेतनालाई उज्याल्याउने र अन्धकारबाट उज्यालोतर्फ डोर्याउने एउटा माध्यम हो। यो त चेलीबेटीको आत्मसम्मानको ढाल र चेतनाको तरवार हो। जब एउटी चेली शिक्षित हुन्छन्, उनले आफ्नो अधिकार मात्र बुझ्दिनन्, उनले सारा समाजको अज्ञानताको पर्खाल भत्काउने साहस राख्छिन्। महोदय, पढाउनु मात्र पर्याप्त छैन, उद्देश्य त उनलाई स्वावलम्बी बनाउनु हुनुपर्छ। स्वावलम्बन भनेको अरूको दयामा होइन, आफ्नै पौरखमा बाँच्न पाउने सामर्थ्य हो। जब एउटी चेलीलाई अर्कामाथि आर्थिक रूपमा भार पर्नुपर्छ, तब उनीमाथि हुने थिचोमिचोको अन्त्य हुँदैन। त्यसैले जब हातमा सिप र मस्तिष्कमा ज्ञान हुन्छ, तब हरेक चेलीबेटीको पाइलामा स्वाभिमान र आत्मसम्मान हुन्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने जब हाम्रा चेलीबेटीहरू डाक्टर, पाइलट, इन्जिनियर वा देशको रक्षा गर्ने सैनिक अधिकृत बनेर उभिन सक्छन्, तब मात्र हाम्रो समाजको वास्तविक लैङ्गिक न्याय स्थापित हुन्छ। त्यसैले त शिक्षित नारी समृद्ध परिवार, स्वावलम्बी नारी राष्ट्रको आधार। यसको अर्थ के हो भने हामीले जो जो नारीहरू आफ्नो जीवनको उद्देश्य अथवा आफ्नो जीवनको फैसला आफै लिन सक्छन्, त्यही नै साँचो अर्थमा राष्ट्रको गहना हो। महोदय, हाम्रो समाजमा आज पनि चेलीबेटीहरू आफ्नै घरमा असुरक्षित हुनु, बाटोमा सडकमा हिँड्दाखेरि त्रसित हुनु र कार्यक्षेत्रमा अपमानित हुनु भनेको आधुनिक सभ्यताको गालामा ठुलो झापड हो। सुरक्षा भनेको केवल प्रहरीको पहरा वा घरको तालचा होइन। वास्तविक सुरक्षा त चेलीबेटीभित्रको त्यो आत्मविश्वास हो जसले उनीहरूलाई जुनसुकै दानवीय शक्तिसँग लड्ने आँट दिन्छ। हामीले चेलीबेटीहरूलाई काँचको पुतली जस्तो जोगाएर राख्ने होइन, फलामको ढिक्का जस्तो बलियो बनाउनु पर्छ। त्यसैले त उनीहरूले आफ्नो अधिकारका लागि न्यायको ढोकामा ढकढक्याउन सक्नुपर्छ। महोदय, हाम्रो विश्वमा, हाम्रो संसारमा चेलीबेटीहरूको सफलताको कतिपय गौरवमय उदाहरणहरू रहेका छन्। यस संसारमा एउटा मलाला युसुफजाई भन्ने केटी छन्। उनी यी पाकिस्तानी चेलीले बन्दुकको नाल अगाडि पनि शिक्षाको वकालत गर्न छोडिनन्। सुनिता विलियम्स र पासाङ लामु शेर्पाले अन्तरिक्षमा पुगेर र माउन्ट एभरेस्ट चढेर आफ्नो सक्षमता र साहसलाई दर्शाउनु भयो। अनुराधा कोइरालाले माइती नेपाल मार्फत हजारौँ बेचिएका र उत्पीडनमा परेका चेलीबेटीहरूलाई उद्धार गरेर उनीहरूलाई नयाँ जीवन प्रदान गर्नुभयो। त्यसैले त महोदय, निर्णायक मण्डल महोदय, आज पनि चेलीबेटीहरूलाई दाइजोको नाममा जलाइएको छ।
बोक्सीको नाममा अपमानित गरिएको छ। के यो हाम्रो शिक्षाको असफलता होइन? त्यसैले अबको हाम्रो गन्तव्य छोरी बचाऊ होइन, छोरीलाई शक्ति र अधिकारले सजाऊ हुनुपर्छ। सरकारको नारा बेटी पढाओ बेटी बचाउलाई केवल सरकारी भित्तामा मात्र होइन, गाउँघरसम्म पुर्याउनुपर्छ। हामीले चेलीबेटीहरूलाई दान गर्ने वस्तुका रूपमा होइन, ज्ञान आर्जन गर्ने योद्धाका रूपमा स्वीकार गर्नुपर्छ। अन्त्यमा जुन देशका चेलीबेटीहरू शिक्षित र सुरक्षित हुन्छन्, त्यस देशलाई विकास गर्नबाट कुनै पनि व्यक्तिले रोक्न सक्दैन, कुनै पनि भूगोल वा सिमानाले रोक्न सक्दैन। त्यसैले आउनुहोस्, आजबाट प्रण गरौँ, हामीले हाम्रा दिदीबहिनी र छोरीहरूलाई केवल अक्षर चिनाउने मात्र होइन, संसार बदल्न सक्ने आत्मविश्वास र शक्ति दिनेछौँ। तसर्थ छोरी पढाऊ, गरिमा बढाऊ, स्वावलम्बी बनाऊ, देश उठाऊ। यति भन्दै मेरा गहकिला विचारहरू ध्यानपूर्वक सुन्नुभएकोमा सम्पूर्णमा कृतज्ञता व्यक्त गर्दै यहाँबाट ओझेल हुन चाहन्छु। जय चेलीबेटी, जय शिक्षा, जय नेपाल।
शिक्षित छोरी परिवारको भार होइन, परिवारको आधार हुन्छन्। धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। आज यस श्री सैनिक आवासीय महाविद्यालयद्वारा आयोजना गरिएको पृतनापति प्रदेश स्तरीय अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगितामा सभाध्यक्षका रूपमा आसन ग्रहण गर्नुभएका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यू, दुधको दुध र पानीको पानी छुट्याउन निष्पक्ष रूपमा बस्नुभएका निर्णायक मण्डल, गुरुवर्ग, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षकहरू, समय चालक, त्यसै गरी कमर कसेर को भन्दा को कम भनी बस्नुभएका मेरा प्रतिस्पर्धी साथीहरू, मेरा अग्रज, मेरा अनुज, त्यसै गरी मेरा गहकिला विचार सुनिदिनुहुने सम्पूर्ण श्रोतागणमा म आज चन्द्रशेखर कुमार कुशवाहाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज म तपाईँहरूको सामु आफ्ना गहकिला विचारहरू व्यक्त गर्न पाउँदा आफूलाई धेरै नै गौरवशाली ठानेको छु र आज म चेलीबेटी पढाऊ, स्वावलम्बी र सुरक्षित बनाऊ भन्ने शीर्षकमा आफ्ना गहकिला विचारहरू व्यक्त गर्न गइरहेको छु। आज म तपाईँहरूको सामु कुनै नारा दोहोऱ्याउन होइन, हाम्रो समाजको ऐना देखाउन आएको छु। महोदय, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। यदि आज तपाईँको घरमा कुनै छोरी मान्छे जन्मिन्छ भने तपाईँ उसलाई सपना देख्न लगाउनुहुन्छ कि सहन सिकाउनुहुन्छ? अवश्य पनि सपना देख्न लगाउनुहुन्छ। चेलीबेटीहरूलाई विद्यालय पठाउनु भनेको कुनै दया गर्नु होइन, उनीहरूलाई न्याय दिनु हो। यदि चेलीबेटीहरू पढेको हुन्छ भने उनीहरूले आफ्नो अधिकार चिन्न सक्छन्, आफ्नो जीवनको निर्णय आफै लिन सक्छन्, सहीलाई सही र गलतलाई गलत भन्न सक्छन्। महान नेता नेल्सन मण्डेलाले भनेका थिए, संसार परिवर्तन गर्ने सबभन्दा शक्तिशाली हतियार नै शिक्षा हो। यदि हामीले यो हतियार छोरीहरूलाई दिन सकेनौँ भने हाम्रो समाजको आधा शक्ति अन्धकारमा नै बस्दछ। स्वावलम्बन भनेको के हो? स्वावलम्बन भनेको आफ्नै खुट्टामा उभिन सक्ने शक्ति, क्षमता र साहस पाउनु हो। यदि चेलीबेटीहरू स्वावलम्बी हुन्छ भने उनीहरूले जागिर पाउन सक्छन्, उद्यमी बन्न सक्छन् र उनीहरूले आफ्नो जीवनमा एउटा विवाह कुनै बाध्यता होइन, एउटा विकल्प बनाएर राख्न सक्छन्। आजभोलि नेपालमा कतिपय छोरीहरू विभिन्न पदको जिम्मेवारी सम्हालिरहेका छन्। हामीले देशको वर्तमान प्रधानमन्त्री सुशीला कार्कीलाई लिन सक्छौँ, माइती नेपालको संस्थापक हामीले अनुराधा कोइरालाले लिन सक्छौँ। सुरक्षा भनेको एउटा कानुन मात्र होइन, यो चेतना पनि हो। हामी अक्सर कुरा गर्छौँ छोरीहरूको सुरक्षाको, तर सुरक्षा कसरी सम्भव हुन्छ? जति बेला छोरीहरू शिक्षित हुन्छ त्यति बेला उनीहरू आफै सुरक्षित हुने गर्दछन्। शिक्षा बिना स्वावलम्बन सम्भव छैन र स्वावलम्बन बिना आत्मविश्वास सम्भव छैन र आत्मविश्वास बिना सुरक्षा केवल एउटा सपना मात्र हुन्छ। त्यसैले हामीले चेलीबेटीहरूलाई कमजोर ठानेर उनीहरूलाई जोगाउने होइन, उनीहरूलाई शिक्षित बनाएर सुरक्षित बनाउनु पर्दछ। चेलीबेटीहरूलाई पढाउने जिम्मेवार सरकार र विद्यालयको मात्र होइन, यो हरेक परिवार, समाज र हामी सबैको जिम्मेवारी हो। चेलीबेटीहरू यदि एक नपढेको चेलीबेटीहरूले अन्याय सहन सिक्छिन् भने एक पढेको चेलीबेटीहरूले अन्याय रोक्न सिक्छिन्। त्यसैले त भनिन्छ, एउटा चेलीबेटी शिक्षित हुनु भनेको पुरा समाज र पुरा पुस्ता नै शिक्षित हुनु हो। पुरा समाज र पुरा पुस्ता नै शिक्षित हुनु हो। आज म तपाईँहरूको सामु कुनै किताबको कुरा गर्न आएको होइन, हाम्रो समाजको ऐना देखाउन आएको छु, जुन मैले आफ्नै आँखाले देखेको छु। यो कुनै फिल्मको कथा होइन, यो कुनै संसार होइन, यो हाम्रो समाजको ऐना हो। म एक दिन आफ्नो गाउँको एउटा घर अगाडि उभिएको थिएँ। मैले त्यहाँ एउटी महिला देखेँ। उनी उमेरमा धेरै थिएनन्, तर उनको आँखामा थकान थियो, उनको आवाजमा डर थियो र उनको हातमा जिम्मेवारी थियो। उनी पढ्न चाहन्थिन् तर पढ्न पाइनन्। उनी पढ्नुपर्छ भनेर आवाज उठाउँदा छोरी मान्छे पढेर के गर्ने भनेर उनलाई भन्यो। छोरी मान्छे के गरे भनेर उनलाई भन्यो। उनी सधैँ बिहानै अरूभन्दा अगाडि उठ्थिन्। उनी अरू अरूको सपना पुरा गर्थिन् र आफ्नो सपना जहिले मनभित्रै दबाएर राख्थिन्। उनी हिंसा सहन्थिन् तर उजुरी गर्न सक्दैनथिन्, किनकि उनी कानुन पढेको थिएनन्। उनी डराउँथिन् तर किनकि उनी आत्मनिर्भर थिएनन्। त्यही दिन म विद्यालयबाट फर्किँदै सोचेँ, त्यो दिदी कमजोर होइनन्, त्यो दिदीलाई कमजोर बनाएको हो। यदि त्यो दिदी पढेको भए पक्कै पनि उनी सहन होइन, सामना गर्न रोज्थिन् होला। त्यही दिनदेखि यो विषय मेरो भाषण मात्र होइन, यो मेरो जिम्मेवारी बन्यो। आज म तपाईँहरूको सामु उभिएको छु, बोल्न पाएको छु, पढ्न पाएको छु र प्रश्न पनि गर्न पाएको छु। तर त्यो दिदीले न कसैको सामु बोल्न पायो, न कसैको सामु पढ्न पायो र न कसैको सामु प्रश्न गर्न पायो। चेलीबेटीहरूलाई विद्यालय पठाउनु भनेको मात्र शिक्षा दिनु होइन, उनीहरूले आफ्नो जीवनको निर्णय लिन सक्ने शक्ति दिनु हो, आफ्नो आवाज उठाउन सक्ने साहस दिनु हो, यो डर तोड्नु हो, यो उनीहरूको सपना फिर्ता दिनु हो। युनेस्को प्रतिवेदन अनुसार आज पनि कतिपय नेपाली छोरीहरूले सामाजिक सोच, त्यसै गरी बाल विवाहका कारणले गर्दा विद्यालय छोड्नुपर्ने अवस्था सिर्जना भएको छ। अन्त्यमा म के भन्न चाहन्छु भने आज पनि हामीले छोरीहरूलाई विद्यालय पठाएनौँ भने हाम्रो यो कथा फेरि पनि दोहोरिनेछ। अन्त्यमा म कुनै बाचा गर्न चाहदिनँ, किनभने परिवर्तन कुनै सोचबाट होइन, यो नयाँ कुनै भाषणबाट होइन, यो नयाँ सोचबाट हुने गर्दछ। अब हामी चेलीबेटीहरूलाई पढाउने कि नपढाउने, उनीहरूको कुरा सुन्ने कि बेवास्ता गर्ने भन्ने कुराले नै हाम्रो भविष्य बताउँछ। हामी साँच्चै शिक्षित समाज चाहन्छौँ भने सर्वप्रथम हामीलाई शिक्षित छोरी चाहिन्छ। सुरक्षित समाज चाहन्छौँ भने सर्वप्रथम हामीलाई स्वावलम्बी छोरी चाहिन्छ। त्यसैले हामीले चेलीबेटीहरूलाई पढाउनुपर्छ, चेलीबेटीहरूलाई शिक्षित बनाउनुपर्छ, स्वावलम्बी बनाउनुपर्छ र सुरक्षित समाजको निर्माण गर्नुपर्छ। यति भन्दै मेरा गहकिला विचार सुनिदिनु हुने सम्पूर्ण श्रोतागणमा म चन्द्रशेखर कुमार सुवा हृदयदेखि नै धन्यवाद दिँदै यस मञ्चबाट ओझेल हुन चाहन्छु। जय चेलीबेटी, जय शिक्षा। हस्त धन्यवाद।
हिमाल जस्तै अटल छ हाम्रो संस्कृतिको गाथा, माटोमै लेखिएको छ नेपालीपनको कथा। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस कार्यक्रमका आदरणीय सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, विभिन्न विद्यालयबाट पाल्नुभएका आदरणीय गुरुवर्ग, दुधको दुध पानीको पानी छुट्याउन एक हातमा कलम र अर्को हातमा कापी लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डल तथा मेरा प्यारा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरूमा म श्री जनित मलभोगिया मुन्नीलाल माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत विद्यार्थी धीरेन्द्र सिंहको तर्फबाट न्यानो नमस्कार। आजको यस वक्तृत्व कला प्रतियोगितामा सहभागी भई नेपालको संस्कृति नेपालको पहिचान भन्ने शीर्षकमा आफ्नो मन्तव्य यहाँहरू सामु प्रकट गर्न पाउँदा आफूलाई अत्यन्त भाग्यशाली ठानिरहेको छु। संस्कृति राम्रो, पहिचान हाम्रो, सभ्यता पवित्र, मिसिएका छन् कयौं संस्कृति कति विचित्र। महोदय, हिमालको सेतो फेटा, पहाडको हरियो भोटो अनि तराईको पहेँलो कछाड फेरेर बसेको हाम्रो देश नेपाल सिन्धु महारायको बिन्दु जस्तै विश्वको भूमण्डलमा सानो भए पनि सगरमाथालाई माथमा लिएर हाँसेको छ अनि पर्वतबाट नित्य निरन्तर बगिरहेका अमृतधारा पिएर बाँचेको छ। महोदय, नेपाल विविधताले भरिपूर्ण छ। यहाँ विभिन्न जात जाति, भाषा, धर्म, संस्कार, संस्कृति भएका मानिसहरू आपसी सद्भावका साथ मिलेर बसेको पाइन्छ। अनि यस्तो विविधताको माझमा पनि एकताको मूल सूत्रमा बाँधिनु नै हाम्रो नेपाली संस्कृतिको मुख्य विशेषता हो। अनि यही नेपाली संस्कृति नेपालको वास्तविक पहिचान हो। महोदय, संस्कृति मरे राष्ट्र मर्छ त्यसरी नै कहाँ भनिएको होला? यो भनाइ केवल शब्द होइन, यो यथार्थ सत्य हो। नेपाल केवल हिमाल, पहाड र तराईको देश होइन, हाम्रो नेपाल त अनेकौं संस्कृतिहरूको अनुपम सङ्गम स्थल हो। त्यसैले म दृढताका साथ भन्न चाहन्छु, हाम्रो नेपाली संस्कृति हामी नेपाली अनि हाम्रो देश नेपालको पहिचान हो। विविधतामा एकता नेपालको मूल मन्त्र हो। यहाँ विभिन्न जात, विभिन्न भाषा, विविध धर्म, विविध संस्कृति भएका मानिसहरू भए पनि हामी सबैमा हामी नेपाली हौ भन्ने भावना अझै पनि जीवित नै छ। अनि यसै भावनाले हामीले एकताको मालामा गाँसेको छ। महोदय, सबैलाई आफ्नो देशको माटो आफ्नो प्राणभन्दा प्यारो लाग्छ। हाम्रो माटोमा हाम्रो संस्कृति छ अनि हाम्रो संस्कृतिमा हाम्रो पहिचान छ। मादलको ताल, सारङ्गीको धुन अनि पञ्चेबाजाको गुन्जन केवल सङ्गीत होइनन्, यी हामी नेपालीहरूको आत्माको आवाज हुन्। यी हामी नेपाली अनि हाम्रो देश नेपालको पहिचान हुन्। कवि धीरेन्द्र प्रेमर्षिले लेख्छन्, जन्मे यही बुद्ध अनि भृकुटी र सीता, यही माटामा कर्मयोग सिकाउँछ गीता। ज्ञानभूमि, तपोभूमि, स्वप्नभूमि यही, गर्वसाथ गाउने गर्छ जय धरती माता। एसियाका तारा भनेर चिनिने शान्ति र सहिष्णुताका अग्रदूत महामानव गौतम बुद्ध, हरित तारा भनेर चिनिने भृकुटी र देवी सीताको पवित्र जन्मस्थल नेपाललाई संसारभरि चिनाउने हाम्रा सांस्कृतिक धरोहरहरू हाम्रा राष्ट्रिय पहिचान हुन् भन्दा कुनै त्रुटि हुँदैन। महोदय, भनिन्छ जरा बलियो भए रुख हरियो हुन्छ अनि हाम्रो नेपाली समाजको मूल जरो त हाम्रो नेपाली संस्कृति नै हो। हाम्रो नेपाली संस्कृति बलियो भए हाम्रो राष्ट्र पहिचान बलियो हुन्छ, हाम्रो नेपाली समाज सभ्य अनि सुदृढ बन्छ। तसर्थ हामीले हाम्रो राष्ट्रिय पहिचान जोगाउनका निम्ति हाम्रा सामाजिक सांस्कृतिक मूल्य मान्यताको जगेर्ना गर्नु अपरिहार्य छ। भनिन्छ संस्कृति रहेसम्म देशको पहिचान रहिरहन्छ, संस्कृति बाँचेसम्म देशको अस्तित्व बाँचिरहन्छ। हाम्रो नेपाली संस्कृति केवल हाम्रो विगतको सम्पत्ति होइन, हाम्रो नेपाली संस्कृति त हाम्रो वर्तमान अनि भविष्यको मार्गदर्शक पनि हो। हाम्रो नेपाली संस्कृति हामी नेपालीहरूको पहिचान हो। हाम्रो नेपाली संस्कृति हामी नेपालीहरूको अभिमान हो। हाम्रो देश नेपालको गौरव हो। आज संसारले नेपाललाई चिनेको छ, यसको कारण पनि हाम्रो नेपाली संस्कृति नै हो। आज नेपालको अस्तित्व अनि पहिचानको मूल आधार नै हाम्रो नेपाली संस्कृति भएको छ। त्यसैले हाम्रो नेपाली संस्कृतिको सम्मान, संरक्षण अनि सम्वर्धन गर्नु हामी सबै नेपालीहरूको साझा जिम्मेवारी हो, हामी सबै नेपालीहरूको साझा कर्तव्य हो। हाम्रो नेपाली संस्कृति रहे मात्र हाम्रो राष्ट्र रहन्छ। हाम्रो नेपाली संस्कृति जोगिए मात्र हाम्रो राष्ट्रको अस्तित्व जीवित रहन्छ। महोदय, नेपाली संस्कृति केवल विगतको परम्परा होइन। हाम्रो नेपाली संस्कृति त हाम्रो इतिहास, हाम्रो वर्तमान अनि हाम्रो भविष्यलाई जोड्ने एउटा अमूल्य सेतु हो। हाम्रो नेपाली संस्कृति केवल ढुङ्गाको मूर्ति होइन जसलाई मन्दिरमा राखेर मात्र पूजा गरिन्छ। हाम्रो नेपाली संस्कृति त सास फेर्ने जीवित धरोहर हो जसलाई हामीले प्रत्येक दिन जोगाउनु पर्छ, समृद्ध बनाउनु पर्छ अनि अर्को पुस्तामा हस्तान्तरण गर्नुपर्छ। अन्त्यमा म यति नै भन्न चाहन्छु कि हाम्रो नेपाली संस्कृति रहे हाम्रो नेपाल रहन्छ, हाम्रो नेपाल रहे हामी नेपालीहरूको पहिचान रहन्छ। हामीले हाम्रो नेपाली संस्कृतिलाई जोगाउनु पर्छ, विश्व माझमा चम्काउनु पर्छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने? संस्कृतिलाई बचाऊ, पहिचानलाई जोगाऊ। यति नै भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याएर यस मञ्चबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।
जोरदार तालीले मञ्चमा स्वागत गरौँ।
तेल निकाल्न तोरी चाहिन्छ, कपाल बाँड्न डोरी चाहिन्छ। तेल निकाल्न तोरी चाहिन्छ, कपाल बाँड्न डोरी चाहिन्छ। साँच्चीकै नै सुख शान्ति अनि समृद्धि चाहियो भने हरेक नेपालीको घर घरमा एउटा छोरी चाहिन्छ। हरेक नेपालीको घर घरमा एउटा छोरी चाहिन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाको सभापति महोदय, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, समयको महत्व बुझाउँदै बस्नुभएको समय पालकज्यू, दुधको दुध र पानीको पानी छुट्याई कसैले काखा र कसैले पाखा नगरी निष्पक्ष रूपमा निर्णय गर्नको लागि बस्नुभएको निष्पक्ष निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक वर्गहरूज्यू र मसँग घुँडा दसी कमर कसी प्रतिस्पर्धा गर्नको लागि आउनुभएका मेरा प्रतिस्पर्धा मित्रहरू लगायत यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मेरा प्यारा साथी दाजुभाइ दिदीबहिनीहरूमा म श्री माध्यमिक विद्यालय सुचु 2 बृहत्मा 15 सर्लाहीको कक्षा 10 मा अध्ययनरत छात्रा रोशनी कुमार यादवको तर्फबाट स्वीकार्नुहोस् सबैमा न्यानो नमस्कार। आज म एउटा यस्तो विषयवस्तु लिएर यहाँ उपस्थित भएकी छु जुन एउटा केवल मात्र नारा होइन, हाम्रो समाजको आवश्यकता, हाम्रो भविष्यको आधार र लाखौं चेलीबेटीको सपना हो, जुन हो चेलीबेटी पढाउँ, स्वावलम्बी र सुरक्षित बनाऊ। सर्वप्रथम त हामीले चेलीबेटी पढाउनु भन्दा उनीहरूलाई बचाउनु उपयुक्त हुन्छ, किनकि आजको हाम्रो यो जल्दो बल्दो समाजमा हेर्ने हो भने कतिपय ठाउँमा मानिसहरूले आफ्नो गर्भ चेक गराउन जान्छन्। यदि गर्भमा छोरा छन् भने खुसी साथ रमाइलो मनाउँछन् अनि छोरी छन् भने गर्भमा नै भ्रूण हत्या गरिदिन्छ। यो कस्तो विडम्बना हो महोदय। त्यस्ता आमा बुवाहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु कि अभिभावक महोदय, के हामी छोरी मान्छेलाई यो सुन्दर संसार देखिने अधिकार छैन र? के हामी छोरीले त्यस्ता कुन कार्य गर्न सक्दैन र जुन छोरा मान्छेले गर्ने गर्दछ? चेलीबेटी पढाऊ, स्वावलम्बी र सुरक्षित बनाऊ। आजको हाम्रो समाजमा हेर्ने हो भने कतिपय ठाउँमा मानिसहरूले सोच्ने गर्दछ कि जति पैसा खर्च गरेर म आफ्नो छोरीलाई उच्च शिक्षा दीक्षा दिन्छु भने, यदि त्यति नै पैसा खर्च गरेर म आफ्नो छोरीको लागि कुनै राम्रो घर खोजिदिन्छु भने मेरो छोरी त्यहाँ गएर सुखी र खुसीका साथ आफ्नो जीवन व्यतीत गर्ने गर्दछ। तर त्यस्ता आमा बुवाहरूले म एउटा प्रश्न गर्न चाहन्छु कि अभिभावक महोदय, हजुरले दिनुभएको दाइजो हजुरको छोरीको लागि कति वर्ष चल्छ होला? पक्कै पनि 2 वर्ष, 4 वर्ष, अनि त्यसलाई फेरि आफ्नो पुरै जीवन निर्वाह गर्नको लागि अरूमाथि परनिर्भर हुनुपर्दछ। त्यसैले आफ्ना छोरी चेलीबेटीहरूलाई परावलम्बी होइन स्वावलम्बी बनाउनको लागि हरेक आमा बुबाको काम कर्तव्य उच्च शिक्षा दीक्षा दिनु हो। शिक्षा भनेको एउटा त्यस्तो शक्तिशाली हतियार हो जसले हाम्रो यो गाउँ घर, टोल, छिमेक, समाज र राष्ट्रले मात्र होइन, यो पुरै संसारलाई नै परिवर्तन गर्न सक्ने एउटा शक्तिशाली हतियार हो। शिक्षा न त चोरेर चोरिन्छ, न त बाँडेर यो कम हुन्छ। जति फरक जीवित र मृत व्यक्तिमा हुने गर्दछ त्यति नै फरक शिक्षित र अशिक्षित व्यक्तिमा हुने गर्दछ। शिक्षाकै महत्व उजागर गर्नका लागि थोरोले भनेका थिए, पुरानो कोट लगाऊ नयाँ पुस्तक किन, शिक्षाबाट ज्ञान र ज्ञानबाट विवेक उदय हुन्छ। एउटा शिक्षित छोरी घरको बोझ होइन महोदय, त्यो त घरको एउटा शक्तिशाली खम्बा हो। शिक्षित छोरीले आफ्नो घर परिवारलाई मार्गदर्शन गर्न सक्छिन्, आर्थिकदेखि सामाजिक कार्यमा योगदान पुर्याउन सक्छिन्। त्यसैले त भनिन्छ, छोरी पढ्छे घर उज्यालो हुन्छ, समाज पढ्छ राष्ट्र उज्यालो हुन्छ र राष्ट्र पढे यो सिँगै संसार नै उज्यालो हुन्छ। आजको यो 21औं शताब्दीमा हेर्ने हो भने कतिपय ठाउँमा छोरी चेलीबेटीको हातमा कपी कलम थमाउनु पर्ने स्थानमा तिनीहरूको हातमा विवाहको डोली थमाइदिन्छ। यो कस्तो विडम्बना हो महोदय, यो कस्तो विडम्बना हो महोदय। आज म केवल यो वक्तृत्व कला सुन्दर सुनाउन आएको होइन, एक वक्ताको आवाज बनेर आएकी हुँ। याद राख्नु अभिभावक महोदय, एउटा असल छोराले घरको सम्पूर्ण जिम्मेवारी निभाउन सक्छन् भने एउटा असल छोरीले आफ्नो घर परिवारदेखि लिएर आफ्नो सासू ससुरादेखि लिएर समाज र राष्ट्रको समेत जिम्मेवारी निभाउने गर्छिन्। चेलीबेटी पढाऊ, स्वावलम्बी र सुरक्षित बनाऊ। हामी छोरी चेलीबेटीहरू कसरी सुरक्षित रहन सक्छौँ र महोदय, जबकि हामी पाइला पाइलामा हिँड्ने बित्तिकै राम होइन रावण जस्ता व्यक्तिहरू भेटिने गर्छन्। हामी छोरी चेलीबेटीहरू कसरी यो संसार परिवर्तन गर्न सक्छौँ र महोदय, जबकि हामीले हाम्रो यो समाजलाई परिवर्तन गर्न सकेका छैनौँ। हामी छोरी चेलीबेटीहरू कसरी यो संसारको उचाइ छुन सक्छौँ र महोदय, जबकि हामीलाई आफ्नै घरबाट पनि निस्किन डर लाग्छ। कतिपय ठाउँमा भन्ने गरिन्छ कि छोरी घरको लक्ष्मी हो रे, अनि लक्ष्मीलाई अवसर नदिइकन कसरी समृद्ध तुल्याउन सकिन्छ र महोदय? अनि लक्ष्मीलाई अवसर नदिइकन कसरी समृद्ध तुल्याउन सकिन्छ र? छोरीलाई केवल सुरक्षा दिनु हुँदैन, सुरक्षाको ज्ञान पनि दिनुपर्छ। केवल सपना देखाउनु हुँदैन, सपना पुरा गर्ने अवसर पनि दिनुपर्छ। त्यसैले म सम्पूर्ण आमा बुवालाई हात जोडेर प्रार्थना गर्न चाहन्छु कि अभिभावक महोदय, हामी सबैजना मिलेर एउटा यस्तो समाज निर्माण गरौँ जहाँ छोरी जन्मिँदा चिन्ता होइन, खुसियाली मनायोस्, जहाँ छोरीलाई कहीँ कतै जाँदा रोकटोक होइन, तिनीहरूलाई आकाशमा उड्न सिकाइयोस्। छोरी भाग्य हुन्, छोरी घरको लक्ष्मी हुन्, त्यसैले त्यसको इज्जत लुट्न होइन, त्यसको इज्जत बचाउन सिकाइयोस्। यस्ता कार्यहरू हामीले नगर्ने कसले गर्ने, अहिले नगर्ने कहिले गर्ने? आज हाम्रो वर्तमान अवस्था कुरा गर्ने हो भने हाम्रो यो देश नेपाललाई चलाउने एउटा छोरी सुशीला कार्कीजी हुनुहुन्छ। के उहाँको आमा बुवाले उहाँलाई शिक्षा दीक्षा दिँदैन थियो होला? पक्कै पनि उहाँ आज हामीहरूको माझमा एउटा सफल प्रधानमन्त्रीको रूपमा आफूलाई परिचित गराउन सक्दैन थियो होला। हामी छोरी चेलीबेटीहरू रोटी बनाउनेदेखि लिएर रोटी कमाउनेसम्मको हैसियत राख्छौँ। त्यसैले हामी छोरी चेलीबेटीहरूलाई अवसर दिनुहोस्। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
उद्घोषकज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निर्णायक मण्डलीज्यू, साथै यहाँ सहभागी भएका मेरा मित्रहरूमा मेरो तर्फबाट न्यानो न्यानो अभिवादन छ। म श्री जनता मावि टहरी विष्णुपुर हाटी सप्तरी नेपालबाट राकेश कुमार मण्डल कक्षा 9बाट आज मिति 2082 साल 11 महिना 5 गते म युवाहरूमा सामाजिक सञ्जालको प्रभाव भन्ने विषयमा आफ्नो वक्तृत्वकलाको प्रतियोगिताको शीर्षक बोल्न गइरहेको छु। वास्तवमा भन्ने हो भने अहिलेको युगमा देश बनाउन युवाहरूको महत्त्वपूर्ण र ठुलो योगदान चाहिन्छ। युवा भनेको हो कि बाल्यकाल पार गरेर प्रौढतर्फ अघि बढिरहेको एउटा ऊर्जाशील समूहलाई जनाउँछ। अहिलेको युग इन्टरनेटको युग हो। इन्टरनेटको माध्यमबाट हामी सामाजिक सञ्जालहरू चलाउन सकिन्छ। साथै सामाजिक सञ्जाल भनेको इन्टरनेटको माध्यमबाट हामी मानिसहरूबीच आफ्ना भावना, विचार, फोटो, भिडियो आदि आदान प्रदान गर्ने एउटा डिजिटल प्लेटफर्म हो। अहिलेको युग वैज्ञानिक युग अनुसार चलिरहेको छ। अहिलेका मानिसहरू सामाजिक सञ्जालबाट पुरा संसारलाई हेरिरहेका छन्। साथै विशेष गरेर युवाहरू सामाजिक सञ्जालमा बाँधिएका छन्। सामाजिक सञ्जालले हाम्रो दैनिक जीवनमा गहिरो प्रभाव पनि पारेका छन्। यसमध्ये केही सकारात्मक प्रभाव र केही नकारात्मक प्रभावहरू पनि छन्। सकारात्मक प्रभाव हेर्दा हामी विद्यार्थी आफ्नो विषयवस्तुका कुनै सबै कुराहरू इन्टरनेट मार्फत सामाजिक सञ्जालबाट खोजेर पढ्न र लेख्न सक्छौँ र आफ्नो भविष्यलाई उज्जवल बनाउन सक्छौँ। साथै सामाजिक सञ्जालले मानिसहरूलाई एकअर्कासँग छिट्टै र छरितोसँग जोड्ने काम पनि गरेका छन्। यस मार्फत हामी तुरन्तै सूचना जानकारी प्राप्त गर्न सक्छौँ। सामाजिक सञ्जालले हामीलाई आफ्ना अवसर प्रदान गर्न स्वतन्त्रता दिएको छन्। यसबाट हामी नयाँ नयाँ ज्ञान प्राप्त गर्न सक्छौँ र आफ्ना भावनालाई संसारसँग साझा गर्न सक्छौँ। यति मात्र कहाँ भयो महोदय, सामाजिक सञ्जालको सकारात्मक भन्दा नकारात्मक पक्ष बढी, सकारात्मक भन्दा नकारात्मक दिशामा बढी प्रयोग गरिरहेका छन्। नकारात्मक प्रयोगभन्दा हामी अहिले सामाजिक सञ्जालबाट घर, परिवार, समाज, देश, विदेश आदि हेरिरहेका छौँ। तर सामाजिक सञ्जालबाट अनलाइन गेमहरू खेलेर साइबर अपराध जस्ता क्राइम गर्ने, गोपनीयता जानकारी फैलाउने आदि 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 यसका केही उदाहरणहरू हुन्। जस्तै यति मात्र कहाँ हो, जस्तै हामी कसैको चरित्र हत्या गर्ने, समयको दुरुपयोग हुने गरी मानसिक सन्तुलन खराब हुने जस्ता यसका केही उदाहरणहरू हुन्। हामीलाई यस नकारात्मक प्रभावलाई नियमित रूपमा व्यवस्थापन गर्नुपर्छ। सबैभन्दा पहिला किशोरा र बालबालिकालाई अभिभावकको निगरानी दिनुपर्छ र समय सीमा निर्धारण गर्नुपर्छ। समय सीमा निर्धारण गरी हामीहरूलाई साइबर अपराध जस्ता क्राइम गर्नुभएकोमा गतिविधिमा अति शीघ्र कानुनी कारवाही गर्नुपर्छ। सामाजिक सञ्जाल राम्रो हो कि नराम्रो हामीलाई थाहा छैन, तर हाम्रो प्रयोगले सामाजिक सञ्जाललाई राम्रो हो कि नराम्रो व्यवस्थापन गर्न सकिन्छ। जस्तै हामी यसको राम्रो प्रयोग गरियो भने यो हाम्रो लागि वरदान हुन सक्छन्, तर यसको हामी नराम्रो प्रयोग गरियो भने हामीलाई अभिशाप हुन सक्छन् आदि अभिशाप हुन सक्छन्। अझै म भन्न चाहन्छु कि सामाजिक सञ्जालबाट हामीहरू सबै थोक हेरिरहेछौँ, तर यसको माध्यमबाट धेरै नै गलत कुराहरू पनि भइरहेको छ। त्यसैले सामाजिक सञ्जाललाई सकारात्मक प्रयोग गरौँ र नकारात्मक प्रभावबाट जोगाऊ। धन्यवाद।
धन्यवाद।
कलिलो छ उमर मेरो देशैकै चिन्ता लाग्छ, कलिलो छ उमर मेरो देशैकै चिन्ता लाग्छ, धरतीको सुगन्ध पाउँदा भित्रै जोस जाग्छ। पुर्खाले जोगाएको देश हामीले सजाउनु छ, नेपाली हुनुको नाता हामीले बुझाउनु छ। आदरणीय सभाका सभापतिज्यू, शिक्षक शिक्षिका, गुरुवर्ग, प्रमुख अतिथि, सभाध्यक्ष, सब प्राचार्यज्यू, सहप्राचार्यज्यू र एक हातमा कलम र एक हातमा कापी लिएर दुधको दुध र पानीको पानी छुट्याउने न्यायका कुर्सीमा बस्नुभएका न्यायिक मण्डलज्यू तथा यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मेरो प्रतिवर्ती र प्रतिवर्ती मित्रमा म श्री शुभलाल भागवत माध्यमिक विद्यालय कक्षा 10 को छात्र ओम प्रकाश ठाकुरबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2082 साल 11 को महिना 5 गते पृतनापति श्री सैनिक आवासीय माध्यमिक विद्यालयको बीच प्राङ्गणमा भइरहेको प्रदेश स्तरीय वक्तृत्व कला प्रतियोगितामा हामी त्यति टाढाबाट हाम्रो निमन्त्रणा दिएर यता बोलाउनु भएका आयोजकप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु। आजको मेरो शीर्षक रहेको छ हामी नेपाली हाम्रो नेपाल। हामी नेपाली र हाम्रो नेपाल सुन्ने बित्तिकै हाम्रो छाती गर्वले चौडा हुन्छ, किनकि हाम्रो नेपाल वीरताको देश हो। हाम्रो नेपालमा वीरताहरूले आजसम्म कुनै शक्तिशाली यस्तो देशमा आफ्नो शिर झुकाएको छैन र हाम्रो देश नेपालले विभिन्न प्रगति र प्रतिक्रिया र यसमा निष्पक्षहरूलाई आत्मसम्मान गर्दै अगाडि बढेको छ। हामीलाई सिना चौडा गर्नको गर्व कुरा के हो? यही 2081 र 82 को तथ्याङ्क हेर्नु हो भने हाम्रो नेपालमा विदेशबाट पर्यटकका लागि 1,92,412 अमेरिकाबाट आएको छन् भने 14,585 व्यक्तिहरूले अरू छिमेकी देशबाट आएको छन्। यति मात्र होइन, हाम्रो नेपाली वीरका पुर्खाहरूले हाम्रो देशलाई स्वतन्त्र राख्नका लागि आफूले जलेर गलेर आफ्नो प्राणको आहुति दिएर हाम्रो नेपाललाई स्वतन्त्र घोषित गरिएको छ। पृथ्वीनारायण शाहले 2200-2400 राज्यलाई एकीकरण गर्नका लागि आफैले जिउँदो हत्या गर्न र यही नेपालकै पहिलो प्रथम लखन थापा सहित आफ्नो ज्यानलाई आहुति दिएर नेपाललाई स्वतन्त्र र बलियो बनाएको छन्। महोदय, तर विडम्बना एउटा कुरा के छ भने हाम्रै देशमा हाम्रो वीर गोर्खाली सेनाहरूले आफ्नो काँधमाथि बन्दुक र खुकुरी बोकेर एकतर्फ सेना सीमामा उभिएको हुन्छ भने अर्कातर्फ हाम्रो युवा पुस्ताहरूले विदेश गएर खाडी मुलुकमा 50 डिग्री सेल्सियसमा आफ्नो खुनलाई सस्तो बनाएर पारेको हुन्छ। महोदय, म यहाँ एउटा प्रश्न सोध्न चाहन्छु कि के हाम्रो युवाहरूलाई आफ्नो देशमा बस्न र आफ्नो खुन रगतको मूल्य बनाउन अधिकार छैन? के आज हाम्रो देशमा यस्तो स्वतन्त्र र अरू देशलाई बुझाउने विश्वको उच्च स्थानमा रहेको सगरमाथा जस्तै हामी हाम्रो उच्च शिरमा भएका र हामी हाँस्न पाउँदैन? यही हो हाम्रो युवा शक्तिलाई बलियो बनाउनलाई हाम्रो नेपालमा हाम्रो युवालाई बलिदान होइन, हाम्रो सेना सैनिक जस्तै हाम्रो युवा सैनिकलाई आत्मनिर्भरता बनाउन र आफ्नो देशलाई रक्षा गर्नका लागि यहाँ उभ्नै पर्छ। महोदय, एउटा कुरा म फेरि तपाईँहरूसँग प्रश्न गर्न चाहन्छु कि हाम्रो देशमा विभिन्न विभिन्न देशबाट र विभिन्न राष्ट्रबाट आएर हाम्रो देशमा देखाउने हो वीरता, तर आज नेपालीले आफ्नो शिर कसै सामनो शक्तिशाली भएर पनि कुनै यस्तो देशमा शक्तिशाली भए पनि हाम्रो देशले आज पनि शिर तल तल गरेको छैन। अहिलेसम्म डाँडैको डाँडै छ, किनभने हाम्रो देश स्वतन्त्र छ र हाम्रो देश प्राणभन्दा पनि प्यारो मानिन्छ। हाम्रो देश नेपाललाई स्वतन्त्र, बलियो र बनाउनका लागि हामी सबैलाई एकजुट बस्नै पर्छ। हामीले सबैलाई एकजुट भन्छ नि, चारैतिर फैला, कुना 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 फैलाएर चेतनाको दीप चारैतिर फैलाउँछौँ हामी आफ्नो सिप। टोक्रे धरती बस्न ओठ, मिठो हावा पानी यही देशमा फल्छ र फुल्छ हाम्रो जिन्दगानी। यसै सन्दर्भमा हामी सबैलाई आफ्नै देशमा फलेर फुलेर त्यो आमा बुबालाई बिरामी पर्दा औषधि किन्न यहाँ युवाहरू चाहिन्छ। त्यही युवाहरूले विदेशमा गएर आमा बुबालाई चाडपर्वमा त्यो बाटो हेरेर बस्दा दबाई, त्यो खुसीको आँसु होइन, त्यो आउने।
त मरेको भए हुन्थ्यो, कति सजिलो गरी भन्न सक्छु र आमा? साँच्चीकै म मरेको दिन सहन सक्छु र आमा? म कोसिस गर्दै त छु, प्रत्येक रात उठेर पढ्दै त छु। हजुरहरूसँग मेरो तुलना किन र बा? हजुर भन्न त सक्नु भएको छैन र, तर प्रत्येक दिन फलानाको छोरी हेर्नु भन्नुहुन्छ त, तर कहिले आफ्नो छोरीको मन हेरिदिनु न। यहाँ उपस्थित हुनुभएका आदरणीय सभाध्यक्षज्यू, निर्णायक मण्डल, अतिथिज्यू, प्रमुख अतिथिज्यू, गुरुवर्ग तथा लगायत मेरा सम्पूर्ण साथीभाइ बहिनीहरूलाई मेरो हृदयदेखि नमस्कार तथा न्यानो न्यानो अभिवादन। मेरो नाम पूर्णिमा धामी, म कक्षा 10 मा पढ्ने छात्रा हो र आज मिति 2082 11को महिना 5 गते मङ्गलबारका दिन आजको यस कार्यक्रममा उपस्थित भई आफू भाग लिन पाएकोमा म आफूलाई अत्यन्तै भाग्यमानी ठानेको छु। त्यसै गरी म श्री शुभलाल भागवत माध्यमिक चन्द्रपुर 8 सन्तपुरबाट यहाँ उपस्थित भएकी छु। त्यसै गरी आजको यस सभ्य र भव्य मञ्चमा उपस्थित भए म समाजको आधा हिस्साको बारेमा बोल्न गइरहेको छु, जसको बिना न त घर चल्छ न त समाज न त राष्ट्र नै। मेरो विषय रहेको छ चेलीबेटीलाई पढाऊ र स्वावलम्बी र सुरक्षित बनाऊ। महोदय, एउटा उखान छ, छोरालाई पढाए एउटा व्यक्ति शिक्षित हुन्छ, तर छोरीलाई पढाए एउटा सिङ्गो परिवार र एउटा पुस्ता नै शिक्षित हुन्छ। तर विडम्बना, 21औं शताब्दीमा आइपुग्दा पनि अहिले पनि हाम्रो समाजमा छोरा र छोरी बीचको विभेदको खाडल पुरिएको छैन। त्यसै गरी अहिले पनि कहीँ कतै घरमा छोराहरू स्कुल जान्छन् भने कहीँ कतै घरमा छोरीहरू घरकै काममा अल्झिएकी छिन्। अब म थोरै शिक्षा र स्वावलम्बनको कुरा ल्याउँछु। शिक्षा भनेको केवल कखरा सिक्नु वा सर्टिफिकेट लिनु मात्र होइन, यो त एउटा चेलीबेटीहरूलाई शिक्षा मात्र होइन, यो त एउटा चेलीबेटीहरूलाई आफ्नो खुट्टामा उभिन सिकाउने हतियार हो। अब हतियार हो। स्वावलम्बन भनेको कसैको दयामायामा बाँच्नु होइन, यो त आफ्नो भविष्य आफै निर्माण गर्नु हो। र अहिले छोरीले के नै गर्न सक्दैनन् र अहिले एउटी छोरीले देश चलाइरहेकी छिन्। आज छोरी शिक्षा, विज्ञान र सेवाको हरेक क्षेत्रमा आत्मविश्वासका साथ अगाडि बढिरहेकी छिन्। त्यसै गरी सभाध्यक्ष महोदयज्यू, आजको मुख्य पक्ष रहेको छ, के हाम्रा चेलीबेटीहरू सुरक्षित छिन्? छाउपडीदेखि दाइजो प्रथासम्म र कार्यस्थलमा भइरहेको दुर्व्यवहारदेखि सडकमा हुने असुरक्षासम्मले हाम्रो सभ्यतालाई जिग्याइरहेको छ। सरकारले बेटी पढाओ बेटी बचाओको नारा त ल्याउनु भयो, तर नाराले मात्र सुरक्षा हुँदैन, नाराले मात्र सुरक्षा हुँदैन, अपराधीले कानुनको कटघरमा उभिनै पर्छ। त्यसै गरी हामीले छोरीलाई अरूको घर जाने जात होइन, आफ्नो घरको पिलर बुझ्नुपर्छ। र सभाध्यक्ष महोदयज्यू, हजुरहरूसँग मेरो एउटा प्रश्न छ कि छोरीलाई आफ्नै घरमा किन मारिदिन्छन्? जब एउटा महिलाको गर्भमा एउटा छोरी पलिरहेकी हुन्छन्, त्यो बेला अबोर्सन गराएर किन मारिदिन्छन्? के त्यो छोरीलाई यो संसारमा आउने अधिकार छैन? के त्यो छोरीलाई यो संसारमा जन्म लिने अधिकार छैन? भनिन्छ नि, गर्भमा रहँदा नारीलाई हुँदो रहेछ हेला, किन शिर निर्याउँछौ छोरी भएको बेला? कि गर्भमा रहँदा नारीलाई हुँदो रहेछ हेला, किन शिर निर्याउँछौ छोरी भएको बेला? यही समाज हो छोरीलाई असुरक्षित पार्ने कि आफ्नो छोरी चेलीलाई नै बलात्कार गरी मार्ने? पढी लेखी केही बन्ने थिए सपना, घरकै काममा अल्झाइदियो रहेन विपना। बिहे पश्चात घरबाटै थाल्छौ दुःख दिन, हरेक गाँसमा एउटै प्रश्न दाइजो थोरै किन? कि हरेक गाँसमा एउटै प्रश्न दाइजो थोरै किन? छोरा नजन्माएको हिउँमा हेलामा पार्ने, दाइजो ल्याइनस् भन्दै जलाएरै मार्ने। छोरीका अधिकारका लागि अब हामी जागौँ, छोरीमा भेदभाव अन्त्य गर्न एक भइहालौँ। त्यसै गरी म समयलाई ध्यान दिँदै आफ्नो भनाइलाई अन्तमा लैजान चाहन्छु। एउटा समृद्ध नेपालको सपना तब साकार हुन्छ जब हाम्रो देश नेपालका नारीहरूले निर्धक्क भएर हिँड्न सक्छिन् र आत्मविश्वासका साथ आफ्नो नेतृत्व गर्न सक्छिन्। शिक्षाले उनलाई ज्ञान दिन्छ, स्वावलम्बीले उनलाई शक्ति दिन्छ र राज्यले उनीहरूलाई सुरक्षा प्रदान गर्नुपर्छ। जब एउटी नारी सुरक्षित हुन्छन् तब एउटा देश उज्यालो हुन्छ र जब एउटा नारी शिक्षित हुन्छन् तब एउटा देश बलियो हुन्छ। हस्त धन्यवाद। जय नारी शक्ति।
धन्यवाद विद्यार्थी बहिनीलाई आफ्ना भनाइहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ।
अब म फेरि मङ्गेश्वरी कुमारी शर्मा, उहाँको शीर्षक रहेको छ युवाहरूमा सामाजिक सञ्जालको प्रभाव। उहाँलाई जोरदार तालीले मञ्चमा स्वागत गरौँ।
धन्यवाद उद्घोषिका महोदय। आदरणीय सभाका सभाध्यक्ष महोदय, सम्माननीय प्रमुख अतिथि महोदय, विशिष्ट अतिथि महोदय, हातमा कापी र कलम लिएर बस्नुभएका हाम्रा निष्पक्ष निर्णायक मण्डलीज्यू, उपस्थित सबै गुरुवर्गहरू एवं प्रतिस्पर्धी मेरा मित्रहरू, श्री जनता नमुना माध्यमिक विद्यालय चन्द्रलालपुर 8 चोहर्वाकी छात्रा म मङ्गेश्वरी शर्मा न्यानो अभिवादन व्यक्त गर्दछु। आजको यस वक्तृत्व कलामा म आफ्नो दुई शब्द भन्नु पाउँदा अत्यन्त भाग्यशाली ठान्दछु र मेरो विषय रहेको छ युवाहरूमा सामाजिक सञ्जालको प्रभाव। महोदय, हामी 21औं शताब्दीको डिजिटल युगमा बाँचिरहेका छौँ। आजको समयमा इन्टरनेट र सामाजिक सञ्जाल बिना जीवन कल्पना गर्नै गाह्रो भइसकेको छ। विशेष गरी युवाहरू यसका सबैभन्दा सक्रिय प्रयोगकर्ता हुन्। इन्स्टाग्राम, फेसबुक, टिकटक, युट्युब जस्ता अन्य प्लेटफर्महरूले युवाहरूको सोच, विचार र भविष्यमा अत्यन्त गहिरो प्रभाव पारेको छ। यदि हामी सामाजिक सञ्जालका सकारात्मक पक्ष हेर्ने हो भने सामाजिक सञ्जालले युवाहरूलाई विश्वव्यापी दृष्टिकोण प्रदान गरेको छ। आज एउटा गाउँमा बसेका युवा विश्वभरिका कुना काप्चामा भइरहेका घटनाहरू सजिलैसँग थाहा पाउन सकिन्छ। धेरै युवाहरू आफ्ना सृजनात्मक कला, क्षमता, साहित्य, सङ्गीत विश्व समूह प्रस्तुत गरी आफ्नो पहिचान निर्माण गरेको छ। डिजिटल मार्केटिङ, अनलाइन व्यवसाय निर्माण जस्ता क्षेत्रमा हजारौं युवाहरू आत्मनिर्भर भइरहेको छ। शिक्षा क्षेत्रमा पनि सामाजिक सञ्जालले ठूलो योगदान दिएको छ। अनलाइन कक्षा, शैक्षिक भिडियो तथा अन्तर्क्रियात्मक छलफलहरूले सिकाइ प्रक्रियालाई अझ सहज र गतिशील बनाएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा युवाहरू आफ्नो आवाज उठाउन पनि सक्षम भएको छ। तर महोदय, हरेक सिक्काका दुई पाटा हुन्छन्। सामाजिक सञ्जालका पनि नकारात्मक पक्षहरू छन्। सामाजिक सञ्जालको अत्याधिक प्रयोगले युवाहरूमा समयको दुरुपयोग बढेको छ। पढाइमा ध्यान केन्द्रित नहुने, रातभरि मोबाइल चलाउने, शारीरिक तथा मानसिक स्वास्थ्य बिग्रिने जस्ता समस्या पनि देखा परेको छ। कतिपय युवाहरू त सामाजिक सञ्जालमा देखा पर्ने झुटा गलत जीवनशैलीका कारण निराश, तनावग्रस्त र आत्मविश्वासहीन भइरहेको छ। यसका साथै साइबर बुलिङ, गलत सूचना, अनैतिक सामग्री र अपराधतर्फ आजका युवाहरू अत्यन्त आकर्षित भइरहेको छ। सामाजिक सञ्जालको लतले परिवार र समाजसँगको सम्बन्ध पनि बिगार्दो रहेछ। यसमा सबैभन्दा बुझ्ने कुरा एउटा हो डिजिटल अनुशासन र विवेकपूर्ण प्रयोग। सामाजिक सञ्जाललाई जीवनको केन्द्रबिन्दु होइन, सहायक साधनको रूपमा प्रयोग गर्नुपर्छ। यदि सामाजिक सञ्जाललाई सकारात्मक सोच, सृजनशीलता र रचनात्मक कार्यका लागि उपयोग गर्यो भने यसले व्यक्तिगत विकास मात्र होइन, राष्ट्रिय समृद्ध विकासमा पनि सहयोग पुर्याउँछ। अन्त्यमा म यति भन्न चाहन्छु कि युवाहरू राष्ट्रका भविष्य मात्र होइनन्, वर्तमानका ऊर्जा स्रोत पनि हुन्। यदि सामाजिक सञ्जालको सही प्रयोग गर्यो भने ज्ञान, सिप, कला र प्रगतिमा विकास हुन्छ। तर यदि हामीले सामाजिक सञ्जालको गलत प्रयोग गर्यो भने हाम्रा पतनका कारण पनि यही बन्न सक्छ। बुझ्नुपर्छ हामीले, सामाजिक सञ्जाल न त पूर्ण रूपमा राम्रो हो, न त पूर्ण रूपमा नराम्रो। यसको प्रयोग हामीमाथि निर्भर छ। त्यसैले सामाजिक सञ्जाललाई आफ्नो मालिक होइन, आफू सामाजिक सञ्जालको मालिक बन्नुपर्छ। यति भन्दै म आफ्नो केही शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। धन्यवाद उद्घोषकज्यू। आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू, निष्पक्ष रूपमा निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण गुरुवर्गज्यूहरू तथा मेरा प्रतियोगी अप्रतियोगी सम्पूर्ण साथीहरूमा म श्री राजदेवी माध्यमिक विद्यालय सप्तरीको कक्षा 10 मा अध्ययन छात्रा रितिका खतिवडाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2082 साल 11 महिना 5 गते यस सैनिक आवासीय महाविद्यालयद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा मलाई सहभागी भई आफ्नो भनाइहरू राख्ने अवसर दिनुभएकोमा म आयोजकप्रति हार्दिक गर्दछु। मैले बोल्दा बोल्दै केही त्रुटिहरू भएमा माफ गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। मेरो वक्तृत्वको शीर्षक रहेको छ हामी नेपाली, हाम्रो नेपाल। आहा, हाम्रो देश नेपाल, हाम्री आमा नेपाल, हाम्रो जन्मभूमि नेपाल। विश्व मानचित्रमा पल्टाएर हेर, हाम्रो देशको छुट्टै प्रत्याभिज्ञान छ, आफ्नै स्वाभिमान छ। सगरमाथा हाम्रो देशको शिरमा छ, तिलिचोले हाम्रै देशको छातीलाई बुलबुल पारिरहेको छ, कालीगण्डकी त झन् हाम्रै देशको शरीरबाटै बगिरहेछ। त्यसैले त मलाई गर्वको साथ चिच्याउन मन लाग्छ, कराउन मन लाग्छ, म नेपाली अनि हाम्रो देश नेपाल भन्न मन लाग्छ, म नेपाली अनि हाम्रो राष्ट्र र मेरो राष्ट्रियता नेपाल भन्न मन लाग्छ। पृथ्वी नारायण शाहका बाणीहरू चिरकालसम्म गुन्जिरहन्छन्। चार जात 36 वर्णको साझा फुलबारी हामी, यहाँ कसैले कसैलाई भेदभाव हुँदैन। गीताले बाइबललाई गाली गर्दैन, कुरानले मन्दिरलाई आँखा तर्दैन, मन्दिरले मस्जिदलाई बाटो छेक्दैन। त्यसैले त म सगौरव मेरो देशको गाथा बुन्छु। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली गीत गुनगुनाइरहन्छु। सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र प्राकृतिक विविधताले पूर्ण मेरो देश। यहाँ कसैको गिद्धे नजर परिरहन्छ, तर झुक्न मान्दैन, गुलामी सहँदैन। महोदय, अझै इतिहास साक्षी छ, 6-6 महिनासम्म छिमेकीले बाटो बन्द गर्दा पनि आफ्नो भोक र शोकलाई शक्तिमा बदल्छ, तर आफ्नो देश, आफ्नो आमाको स्वाभिमान बेच्न सक्दैन। आफ्नो आमाको स्वाभिमानको लागि आफू शहीद हुन्छ, गोली खान तयार रहन्छ, तर आफ्नो आमाको स्वाभिमानलाई अरूको हातमा राख्न सक्दैन। मलाई मेरो देशको अझै लाखौँ लाखौँ वर्णन गर्न मन लाग्छ। मेचीदेखि कालीसम्म डाँफे झैँ नाच्न घुम्न मन लाग्छ। चौरी र डल्ली गाईको गोठमै गएर स्तनपान गर्न मन लाग्छ। मलाई मेरो देशको अझै लाखौँ लाखौँ वर्णन गर्न मन लाग्छ। म तिम्रै यसै अङ्ग अङ्गमा डुलिरहेको छु र दिउँसै सपना र कल्पनामा भावुक हुँदै तिम्रो अङ्ग अङ्गमा डुलिरहन चाहन्छु। मेचीदेखि कालीसम्म, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म तिम्रो देशको हरेक कुना कुनामा पुग्न चाहन्छु। महोदय, मेरो राष्ट्र यति शान्त र समृद्ध छ कि यहाँ लुम्बिनी र स्वयम्भूमा सधैँ ओ माने पेमे ओ, ओ माने पेमे ओ गुन्जिरहन्छ। म यो तिम्रो दृश्य, अद्भुत दृश्य देखेर दङ्ग पर्छु। चैत वैशाखमा नारायणीमा स्नान गर्न पुग्छु, कोशी र गण्डकीमा सैर गरिरहन्छु। मलाई अझै पनि काली गण्डकी सँगै मित लगाउनु छ महोदय, मेरो पनि त्यस्तै पहिचान बनाउनु छ। म यो अनुपम दृश्य, यो राष्ट्रको अनुपम सौन्दर्य दृश्य अवलोकन गरिएर अलिक आत्तिएकी अनि मातिएकी छु। सयपत्री, सुनाखरी र मखमलीको सुवासले भरिएकी छु। भो, अब म मेरो राष्ट्रको अझै वर्णन गर्न चाहदिनँ। म मेरो आमाको, मेरो मातृभूमिको, मेरो देशको यो न्यानो काखबाट कहिल्यै टाढिन सक्दिनँ महोदय। तर विडम्बना के छ भनौँ भन्दाखेरि अझै पनि हाम्रो देशको युवाहरू, जुन हाम्रो देशको विकास गर्ने युवा शक्तिहरू वैदेशिक यात्राको लागि गइरहेका छन्, वैदेशिकमा गइरहेका छन्। यो हाम्रो सबैभन्दा ठुलो विडम्बना हो महोदय। के गर्नु, तर हाम्रो देशमा त्यस्तो अवस्था नै छैन। आफ्नो घर परिवार पाल्नको लागि वैदेशिक यात्रामा जानै पर्दो रहेछ भन्ने हामीले यहाँ देखिसकेका छौँ। अन्त्यमा म यति भन्न चाहन्छु महोदय, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। जय नेपाल। धन्यवाद।
धन्यवाद। वक्तृताहरू सुनिसकेका छौँ। अब निर्णायक मण्डलले निर्णय तयार पार्नतर्फ लाग्नुहुनेछ। निर्णायक मण्डलले निर्णय तयार पारुन्जेलको लागि त्यति समयको लागि हामी केही अन्य कार्यक्रमहरू हेर्नेछौँ।
संस्कृति र संस्कारलाई बुझेर, जल देउता भूमिलाई मुछेर।
आवासीय महाविद्यालय बर्दिवासकी छात्रा काव्या प्रजापतिलाई हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, दोस्रो स्थान हासिल गर्न सफल हुनुभएका विद्यार्थी श्री याज्ञवल्क्य संस्कृत नमुना माध्यमिक विद्यालय ज्ञानकुपका विद्यार्थी राखी चौधरीलाई अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अघि पनि मैले भनिसकेको थिएँ।
सञ्चालनमा रहेका छन्। यसै सिलसिलामा 2078 सालमा स्थापित यो महाविद्यालय नेपाली सेनाका हिताधिकारीहरूको लागि मात्रै नभएर मध्य प्रदेशका अन्य गैर सैनिक नेपालीहरूको लागि।